रारा ताल घुम्न आउन मनलाई छ नि।
हेर जोडी लिएर यस्तो केटाकेटीहरू।
यिनीहरू त्यही भएर भ्यूमा गएर बसेका यिनीहरू।
कति कुदाएको नकुदाइकन गर्नु न
Back to a new day. अघि त एकैचोटि रारा त देखाउनु भएन भयो, चार्जै भ्याइए पनि। हामी यो होमस्टेमा बसेको थियौँ अनि यहाँको दृश्यहरू यस्तो छ। त्यहाँ हिमाल परिरहेको थियो, अहिले चाहिँ थोरै पानी पर्ला जस्तो भयो।
हिमाल
हिउँ परिरहेको थियो, हिमाल परेको थिएन। हिमाल कहिले पनि पर्दैन गाइज। मलाई यसले हल्का साइको बनाइराख क्या
पागल चला आफूले सहेको गर।
गाइज। एकदम रमणीय भ्यू छ। ओ त्यता हिमाल देख्न सक्नुहुन्छ अनि हामी रारा घुमेर आइभ्यायौँ। अब नास्ता सास्ता खानासाना दिइभ्यायौँ। अब हाम्रो जान मात्रै गन्तव्य बाँकी हो। चङ्खे यहाँ फुल्लिँदै बसेँ। अब यसको कामै त्यही हो। अब यहाँ भ्यायो, अब कहाँ पुग्नु मन लाग्छ, अहिलेसम्म केही भएको थिएन, अब ज्वरो आउँछ मलाई। बाल जहाँसुकै पुगोस् होइन, बाल भयो भने मलाई जहाँ रात पर्छ त्यहीँ सुत्छु, जहाँ भोक लाग्छ त्यहीँ खान्छु। यो जहाँसुकै पुग्न खोज्छ मलाई केही मतलब भएन। Let's see guys, अहिले भयो एक दुईवटा फोटो खिच्छु। यहाँ चार्ज नभएर खिच्नै पाएन।
यहाँ देखा न यो गेट।
यो गेट हेर्न सक्नुहुन्छ। आमा मामा राष्ट्रिय निकुञ्ज। हुट्टु हुट्टु मुगु रे, हुट्टु मुगु।
ल जा फोटो खिच अब।
आमामामामा ले फोटो खिच्ने रे। रारा ताल घुम्न आउन मनलाई छ नि, रारा ताल घुम्न
खतरा 3 दिनको मेहनतपछि हामी रारा आइपुग्यौँ। यता लाइन पनि छैन।
मन। यो मुगु जिल्लाभरि लाइन छैन। मुगु यो उतातिर आउनु रहेछ, तलतिर कोलपुरतिर लाइन, अनि त्यही भएर लाइनै छैन। मेरो मलाई चार्ज थोप्पो छैन। म आफ्नै फोटो नखिचिकन नि भ्लग बनाइरहेको छु गाइस। Bye bye.
एकचोटि थर्र रारा लेक देखाइदिए, हिउँ परेछ
यही हो गाइस, हिउँ परेर रहेछ अनि हल्का घाम पनि लाग्यो, मौसम राम्रो छ, दामी। बाटोहरू चाहिँ देखाउन पाइनँ किन भन्दा चार्जै छैन त्यो क्या नि हो मैले।
न पावर ब्याङ्कबाट आयो न स्कुटरबाट आयो।
स्कुटरबाट पनि भएन, पावर ब्याङ्कबाट पनि भएन।
लाइन पाउँदा नि चार्ज भएन कि।
यो आइफोन खत्तम रहेछ गाइस। हामी फोटो खिच्छौँ है अब। यतिखेर चाहिँ हामी गाइस 3-4 दिनको अथवा मेहनत पछि रारा आयौँ। म चाहिँ यो स्वेटर लाएर आएको आज, यस्तो न्यु लुक। अनि ढाका टोपी पनि छ मसँग, अरूहरू नल्याए पनि यो ढाका टोपी यताउता चाहिँ ल्याएँ, खुसी छु। त्यही हो गाइस। हामी यतिखेर चाहिँ हामी यो रारामा बोटिङ गर्दैछौँ।
बोटिङ
अनि यहाँ चाहिँ यस्तो हुँदैछ, गहिराइ त आमामामामा आँखाले नदेख्नु छ। अनि यहाँ चङ्खेले बोटिङ गरेको रे, ढङ्ग न बिना ढङ्ग न रङ्गको भन्ने त्यस्तै हो।
ढङ्ग किन चाहियो धन?
अनि यहाँ सबैजना हुनुहुन्छ।
के किने हो?
अनि आमामामामामा
बल्ल
नयाँ नयाँ ट्रेनिङ।
यताबाट देखाइदिनु त हामीलाई। अब म नि बोटिङ हानेको हेर्नु उ गर्नु पर्यो नि।
ल ल, अब भाइहरूले चाहिँ बोटिङ हान्दै हुनुहुन्छ, बाबुहरूले।
बोटिङ हान्नेको देखाइदिनु बाबुहरूले।
हजुरको नि युट्युबमा जाने भयो बोलेको नि।
नयाँ नयाँ स्टाइलबाट बोटिङ गर्दै हुनुहुन्छ बाबुहरूले है त।
ए युट्युबमा हालिदिन्छौ?
ल ल
उता त
उता फेरि छुट्टै रमाइलो।
भिन्नै रमाइलो छ हाम्रो सबै काठमाडौँ मान्छेहरू।
ल यो रारा ताल हो, नेपालको सबभन्दा पर्यटकीय थल, सबभन्दा राम्रो हुनेवाला छ यो।
यहाँमा औला
यो चाहिँ
सुदूर अब दूर नै तिमीलाई झिके झिके माया।
झिकझिकी माया तुम्ला बड्डा
यो त कर्णाली हो, त्यही पनि
भयो भयो भयो।
कर्णालीको यो रारा ताल।
त्यो दामी यार, बादल देखियो। आमामामा क्रेजी छ यहाँ त।
ल आज 5 दिनको यात्रा अन्तिम,
आज हाम्रो यो गन्तव्यमा
5 दिनको यात्रा आज यो अन्तिम।
हो,
ए धेरै राम्रो आएको छ। हेर जोडी लिएर यस्तो केटाकेटीहरू।
यिनीहरू त्यही भएर भ्यूमा गएर बसेका यिनीहरू।
कति कुदाएको नकुदाइकन गर्नु न नकुदाइकन बोटको यसरी अहिले आउनु त यसरी चाहिँ
म टाउको काट्यो।
टाउको काट्यो।
होइन यसरी के लाने के माथि
ल अब त्यो निलो खिचेर अफ गर।
अब तल तल राख्नु।
निलो कि यो
होइन, यहाँ तल हातमा।
ए यहीँबाट मिल्छ।
यतिखेर चाहिँ हामी यो रारामा
बोट चलाउँथे हम, ड्राइभिङ लाइसेन्स नभए नि।
मजा भइरह।
बोट लाइसेन्स नभए पनि
खै म चप्पु हानौँ एकचोटि दिनु त।
आमामामा धेरै रमाइलो भइरह।
फोन खस्नु त खस्दैन नि।
होइन खस्दैन, यो त एकदम
खस्दैन खस्दैन।
सेफ छ
कसै पनि हामी।
गाइज। अब हामी यो रारा चाहिँ अब यस्तै हो। रारा भन्दा पनि मलाई चाहिँ के राम्रो लाग्यो भन्दा रारा आउने बाटोहरू, पातहरू अनि दृश्यहरू चाहिँ राम्रो छ। पानी पऱ्यो फेरि, अब रेनकोट लगाइएको थिएन, लाउनु पर्ने भयो। Let's see के हुन्छ। तलतिर आएन कि भन्ने होप गरिरहँ, जे नि हुनसक्छ। हिजो बेलुका हामी आउँदा पनि पानी पर्थ्यो, राति भएको थियो, औटा जाडोले कामदै सुतेको थियौँ। अब के हुन्छ हेरौँ है। अहिले चाहिँ गाइज हामी यो रारा घुमेर नै आइसक्यौँ। के हो यस्तो, यहाँबाट 7 किलोमिटर माथि रारा छ। लाग्छ जाने बेला त झर्ने बेला त छिटै झरेको। जोस ओह्रालो छ, डह्रो। अब यता डह्रो ओह्रालो सल्लाह छ गाइज। बोरिङ लागिरहेको, चिसो छ, धनगढीको घामले सेकिन पर्छ भनेर बल्ल मजा हुन्छ। दाइ सुर्खेत पुग्न कति टाइम लाग्छ?
के अरे
थाहा छैन रे। हेर्न सक्नुहुन्छ गाइज यो दृश्यहरू। म भ्लग बनाएर आयो, के के बोलिदिन्छ, अनि यसको गर्लफ्रेन्डले हेर्ने रे, काकाले हेर्ने रे, मामाले हेर्ने रे, बाजे बाजे सबले हेर्ने रे, अनि मैले काटेर बस्नुपर्ने रे रातभरि। म किन काट्ने, हालिदिन्छु, यसको इज्जत हो मेरो हो गाइस। त्यसमा मेरो साथी कस्तोसँग हिँडेको, कस्तो विजेतीसँग हिँडेको भनेर चाहिँ तपाईँले अन्यथा नमान्नु है।
तेरो इज्जत
यो विजेती नै छ, यो विजेती नै छ भन्ने मलाई थाहा, अरूलाई थाहा थिएन होला, अब थाहा हुन्छ।
भएको तेरो 100 पुगिहाल्यो।
यो पालि अन्तिम भयो, तेरो मैले काटिदिइहालेँ यो पालि अन्तिम भयो। हेर्न सक्नुहुन्छ गाइस यो बाटो निकै मनमोहक छ। दृश्य गाइस यस्तो छ, बिचबिचमा बाटो खत्तम खत्तमै छ होइन। हेर्न सक्नुहुन्छ। आमामामा सन्ध्या ए चङ्के राइडर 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 दियो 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 दियो। मस्त मजाले हिँडिरहेको गाइज। We are rock, अरू सबै सक होइन। We are rock, अरू सबै सक। रमाइलो, be happy, be positive always.
भ्लगमा चाहिँ यस्तो यस्तो कुरा
के भन्छ तैँले?
यो पागल हो गाइस, भ्लगमा मात्रै राम्रो, नत्र यसको मुखमा एकचोटि राम्रो शब्द निस्किने भ्लग बन्द गरेपछि
परेश मुर्दार। गाइज त्यही हो, इन्जोय। हाम्रो पछाडि टोयोटा आउँदै हुनुहुन्छ, त्यो अङ्कलहरूसँग हामीले धेरै इन्जोय गऱ्यौँ कि हिजो। हामीसँग आएको ताप्ने बस्ने, च्याङ्राको मासु लुस्ने, के गर्ने चाट छैन देखाऊँ भने। अनि बिहान पनि मजा गरेँ, फोटोसोटो त्यही मोबाइलबाट खिच्यौँ हाल्यौँ, ए एस गऱ्यौँ गाइज हामीले। Don't worry about us, okay?
कमी पऱ्यो होला।
Please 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 enjoy yourself, okay? आमा दामी छ गाइज, दामी। यहाँ गाइज बरफ झरेछ यार, यो होइन क्या बरफ हो यो। उयो पारीको टाढो भन्दा पारीको चाहिँ बल्ल उ रहेछ को हुम्ला, हामी हुम्ला कति रन माइली बरफ यार। लाइट नझर, जा जा जा। कहाँ झर्छ यार यस्तो बरफ, कहाँ झर्छ? मुगुमा आउँदा हामी अनि नझरेर भयो, नझरेर भयो। मुगु होइन क्या यो, हुम्ला हो क्या?
तेरो बाउ
कहाँ हो यो? मुगु नै हो रे। यसरी बरफ झऱ्यो यार, लास्ट चिसो छ। आम्मा। अँ नदेखिँदो रहेछ बरफ झऱ्यो। आमामामा, यहाँ त बडो रमाइलो हुँदैछ। यसरी आइस हो कि के हो कि
आइस।
सब परिरह यहाँ। अनि हामी चाहिँ यहाँ घाम तापिरहेको स्नोफल चाहिँ। आमामामा
बिरानी बिर्सेर के रेनकोट
हाम्रो त त्यहाँ आमामामा कति भयो।
कहाँ ल्यायो होला
अहिले चाहिँ अलि सेलायो, त्यही पनि मजा आउँदैछ। त्यो पनि हिउँ खेल्न जाऊँ न। आमामा हिउँ हिउँ हिउँै त भन्छ नि यसलाई, हिउँ भन्छ कि आइस भन्छ, यस्तो यस्तो छ। आमामा परिहाल्यो कि हिउँ परिहाल्यो भएन। हामी चाहिँ त्यतिखेर राराबाट आउन चाहिँ ढिलो भएर बोडीजिउला भन्ने ठाउँ आएर सुत्यौँ। अनि राति त्यही हो। अनि त्यही हो, एकदम हिउँ पनि परिरहेको थियो, पानी पनि परिरहेको थियो, लास्ट दुःख भयो, क्रेजी थियो बाटो नचिनेर त्यही माथि। त्यही भयो, रमाइलो भयो जे होस्। अनि त्यही हो, अरू त अगाडि नै देखिहाल्नु भयो के अरे। आजको लागि गुड नाइट, अर्को भोलि आउँछ भ्लग हेरिराख्नु होला। त्यही हो, राम्रै छ।